स्वागत छ कार्यक्रम फिमेल हेल्थ एन्ड हाइजिनमा। म मनिषा तामाङ र आज हामी आएका छौँ गोदावरीको गोदामचर स्थित बिशंखु नारायण स्कुलमा र आज हामी यहाँ उपस्थित छात्राहरूसँग चाहिँ महिलालाई, त्यसमा पनि किशोरीहरूमा हुने समस्या र त्यस्तो समयमा गर्नुपर्ने सरसफाइमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ स्त्री रोग विशेषज्ञ डाक्टर चेतना श्रेष्ठ। नमस्ते सबैलाई, मेरो नाम मनिषा तामाङ हो र
म चाहिँ डाक्टर चेतना श्रेष्ठ।
र आज हामी यहाँ चाहिँ महिनावारी सम्बन्धी कुराकानी गर्न आएका छौँ होइन। महिनावारी हुँदा हुने समस्याहरू र त्यस्तो बेलामा गर्नुपर्ने सरसफाइहरूको बारेमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। र यदि तपाईँहरूलाई कुनै पनि समस्या छ भने चाहिँ खुलेर भन्दा हुन्छ, आज लजाउनु पर्दैन है त, हुन्छ? ल, सो डाक्टर, हामीलाई महिनावारी भनेको के हो भनिदिनुहोस् र यो प्रायः जसो कुन उमेरमा चाहिँ किशोर अवस्थामा चाहिँ सुरु हुन्छ?
महिनावारी भनेको चाहिँ एउटा महत्त्वपूर्ण प्रक्रिया हो होइन। हरेक महिलालाई, हरेक नर्मल महिलालाई चाहिँ महिनावारी हुन्छ। यो चाहिँ 9 वर्षदेखि 15 वर्षको उमेरभित्रमा चाहिँ पहिलोपटक महिनावारी हुने गर्छ। र महिनावारी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पाठेघरको जुन 3 लेयरमा चाहिँ भित्रको सतह, जुन भित्रको लेयर चाहिँ बगेर जुन त्यहाँको ब्लड भेसल्स हुन्छ त्यो चाहिँ ब्रेक भएर बगेर हुने रगत नै त्यो चाहिँ महिनावारी हो। र यो एकदमै नर्मल हो, यो सामान्य कुरा हो, यो कुनै रोगको कारणले गर्दाखेरि चाहिँ हुने होइन।
हामीलाई डाक्टरले त महिनावारी भनेको के हो भनिदिनु भयो होइन, हजुरको विचारमा चाहिँ महिनावारी भनेको के हो? हजुरको नाम?
एसिका रम्तेल।
कति वर्ष पुग्नुभयो?
16।
16 वर्ष पुग्नुभयो। अनि महिनावारी हुनु भइसक्यो नि त?
भइसक्यो।
कुन उमेरमा हुनुभएको थियो?
14।
14 वर्षमा हुनुभएको थियो होइन। त्यो हुँदाखेरिको एक्सपिरियन्स कस्तो भएको थियो? लाइक पहिला सुरु जब त्यो फर्स्टमा त ब्लिडिङ हुन्छ नि, तब तपाईँलाई के लाग्यो त? महिनावारी सम्बन्धी पहिल्यै थाहा थियो कि पछिको चाहिँ मम्मीलाई गएर सोध्नुभयो अनि पछि मात्रै थाहा भयो?
मम्मीलाई गएर सोधेको।
हो, डर लागेन?
लाग्यो।
कस्तो एक्सपिरियन्स के भयो जस्तो लाग्यो फर्स्टमा चाहिँ?
फर्स्टमा पेट दुख्ने भयो अनि त्यहाँपछि।
हजुरको नाम?
आशिका भुजेल।
ओके, कति वर्ष पुग्नुभयो?
16।
16 वर्ष लाग्नु भएको छ। अनि कुन उमेरमा चाहिँ तपाईँ पहिलो सुरुमा महिनावारी हुनुभएको थियो त?
12।
12 वर्षमा। कस्तो थियो त त्यो एक्सपिरियन्स होइन, कस्तो कस्तो भयो त त्यो जब ब्लिडिङ हुँदाखेरि?
खोइ केही भएन।
केही भएन, थाहै पाउनु भएन। कति दिनसम्म रगत बगेको थियो?
7 दिन।
7 दिनसम्म। गाह्रो त भएको थिएन? पेट दुख्ने हुने, सामान्य पेट दुख्ने, ढाड दुख्ने मात्रै भएको थियो हो, त्यो त सामान्य कुरा, त्योभन्दा बेसी एकदमै धेरै रगत बग्ने हुने त भएको थिएन।
ए हल्का दुख्थ्यो।
थिएन, ठिकै छ, उहाँलाई नर्मल हो।
अनि अहिले चाहिँ अब स्कुलमा हुन्छ नि तपाईँहरू यो मिन्स हुँदाखेरि प्याड युज गर्नुहुन्छ? अनि प्याड युज गर्दाखेरि अलिक गाह्रो हुन्छ कि हुँदैन, जस्तो टोइलेट्सहरू जाँदाखेरि, अनि त्यस्तोमा कसरी अब त्यहाँ डस्टबिन छ फाल्नलाई?
अँ छ।
हजुरको नाम?
रेणु मोक्तान।
कति वर्ष पुग्नुभयो?
15।
महिनावारी हुँदा केही समस्याहरू छन् त तपाईँलाई?
छैन।
केही छैन?
छैन।
केही सोध्न मन लागेको कुरा छ हाम्रो डक्टरलाई?
छैन।
केही छैन? लाइक केही जान्नु मन लागेको कुरा? ल है त, तपाईँहरूले त भन्नुभयो तपाईँहरू प्याड युज गर्नुहुन्छ होइन, तपाईँको आमा मम्मी हुनुहुन्छ नि, घरमा मम्मीले चाहिँ के के प्रयोग गर्नुहुन्छ त महिनावारी हुँदा थाहा छ?
कपडा।
कपडा युज गर्नुहुन्छ है।
हजुर।
अनि त्यो कपडा चाहिँ नि कस्तो खाले कपडा युज गर्नुहुन्छ थाहा छ?
त्यो नरम।
नरम कपडा हो। अनि घाममा सुकाउँदाखेरि चाहिँ कसरी सुकाउनुहुन्छ, कसरी प्रयोग गर्ने, धुने प्रक्रियाहरू त्यस्तो थाहा छ?
हजुर। मम्मीलाई थाहा छैन होला।
अनि तपाईँहरू प्याड युज गर्दाखेरि चाहिँ हुन्छ नि कति समयसम्म राख्नुहुन्छ?
त्यही 2-3 घन्टा जति।
2-3 घन्टामा चेन्ज गर्नुहुन्छ।
हजुर।
हस्, धन्यवाद। हजुरको नाम?
पूजा महर्जन।
कति वर्ष पुग्नुभयो?
17।
17 वर्ष पुग्नुभयो। अनि कुन उमेरमा चाहिँ हजुरको यो महिनावारी सुरु भएको थियो?
12।
12 वर्षमा, ठ्याक्कै 12 वर्षमा हो। अनि त्यो पहिलो सुरुमा महिनावारी हुँदाखेरि चाहिँ हजुरलाई कस्तो लाग्यो, कस्तो फिल भयो?
त्यस
के छैन? अनि यो महिनावारीको बारेमा पहिल्यै थाहा थियो त मम्मीहरूबाट पहिले सुन्नुभएको थियो कि पछि आफू भएपछि मात्र थाहा पाउनुभयो?
आफू भएपछि मात्र थाहा पाएको।
भएपछि मात्र थाहा पाउनुभयो है। अनि त्यो बेलामा त आत्तिन्छ नि त हल्का, अब एक्कासी रगत आउँदाखेरि त अलिकति डर लाग्दैन? लागेन?
अह।
ओहो, एकदम।
आँटिलो हुनुहुँदो रहेछ है। सो यस्तो महिनावारी हुँदाखेरि तपाईँले के समस्याहरू हुन्छ, जस्तो पेट दुख्ने, जस्तो ढाडहरू दुख्ने त्यस्तो हुन्छ होइन, त्यो बेलामा के गर्नुहुन्छ?
दुख्छ। त्यो बेलामा
अब सुत्नुहुन्छ कि कोही कोही त स्कुलै नआउने पनि हुन्छन् पेट दुखेर आउनुहुन्छ?
आउँछु।
अनि के मतलब अब यसो खेलकुदहरूमा यसो भाग नलिने होला, यतिकै बसिराख्नुहुन्छ कि त्यस्तै हो?
त्यस्तै।
अनि तपाईँले यसो मेन्सुरेसन भएको बेलामा चाहिँ प्याड युज गर्नुहुन्छ कि के युज गर्नुहुन्छ?
प्याडभन्दा टालो सजिलो लाग्छ।
त्यो सजिलो लाग्छ हो? किन धेरै ब्लिडिङ भएर हो कि? हो, अलिक धेरै ब्लिडिङ हुन्छ हो। अनि कपडाले थाम्छ त
दुईटा लाउने।
दुईवटा?
नाम दुर्गा कार्की।
अनि कति वर्ष पुग्नुभयो?
म 25 वर्षको भएँ।
25 वर्ष पुग्नुभयो। अनि कति क्लासमा पढ्नुहुन्छ अहिले?
म 10 क्लासमा पढ्छु।
3 क्लासमा पढ्नुहुन्छ होइन। अनि तपाईँको पहिलो मेन्सुरेसन चाहिँ कति उमेरमा भएको थियो?
14 वर्षमा भएको।
14 वर्षमा। अनि त्यो बेलाको एक्सपिरियन्स कस्तो थियो?
मलाई चाहिँ एकदम डर लाग्यो होइन, कस्तो त्यो रगत र त्यो सेतो सँगसँगै आयो होइन, अनि डर लाग्यो। अनि मम्मीलाई भनेँ होइन, अनि मम्मीले अनि
मम्मीले के भन्नुभयो त? होइन यो त केही पनि होइन, यस्तो सबैलाई हुन्छ भनेर सम्झाउनु भयो कि त्यस्तो भन्नुभयो?
त्यस्तै भन्नुभयो।
अनि महिनावारी हुँदाखेरि चाहिँ केही समस्याहरू त्यस्तो केही देखा परेको छ?
मलाई चाहिँ यस्तो ढाड दुख्ने अनि हात खुट्टा करकर खाने अनि पेट दुख्ने हुन्छ।
त्यस्तो बेला चाहिँ के गर्नुहुन्छ तपाईँले?
म त सुत्ने नै हो, काम गर्न सक्दिनँ, त्यति कस्तो गाह्रो हुन्छ अनि सुत्ने।
अनि स्कुल चाहिँ आउनुहुन्छ कि हुँदैन त्यस्तो बेलामा?
स्कुलहरू त्यतिखेर आउँदिनँ थिएँ, रिङ्गटा लाग्थ्यो अनि लड्थेँ।
कति दिन आउनु भयो? कति दिन जति चाहिँ स्कुल आउनुहुन्न तपाईँ त्यस्तो बेला?
म 3 दिनसम्म चाहिँ आउँदिनँ म।
3 दिनसम्म स्कुलमा के भन्छ घरमै रेस्ट गर्नुहुन्छ? ए, अनि यस्तो पढाइ छुट्दैन त त्यस्तो भयो नि?
फेरि स्कुलमा आएर लड्यो भने फेरि समस्या हुन्छ भनेर अनि
यस्तो औषधिहरूको बारेमा सुन्नुभएको छ? जुन महिनावारी हुँदाखेरि जुन पेट ढाड दुख्छ नि त्यो बेलामा चाहिँ औषधि पाइन्छ होइन, त्यस्तो कहिले खानु भएको छ?
छैन खाएको, खानु हुँदैन भन्नुहुन्थ्यो मम्मीहरूले पनि।
अहिलेसम्म खानु भएको छैन। अनि तपाईँ यो जुन मेन्सुरेसन भएको बेलामा चाहिँ के प्रयोग गर्नुहुन्छ त?
पहिला चाहिँ कपडा प्रयोग गर्थेँ होइन, अहिले चाहिँ अनि अब त्यो कपडा प्रयोग गर्नुहुन्न, यस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो हेल्थ पोस्टको दिदीहरूले होइन।
हजुरको नाम?
सबिना थामी।
कति वर्ष पुग्नुभयो?
16 वर्ष।
16 वर्ष पुग्नुभयो नि त। र पहिलो मेन्सुरेसन भएको उमेर कति थियो?
14 वर्षमा।
14 वर्ष भन्नुभएको हो। त्यो बेलामा केही कस्तो भयो त अनुभव?
डर लाग्यो पहिलो सुरु मिनिस हुँदा के भयो होला भन्ने भयो।
अनि के गर्नुभयो त?
अनि मम्मीलाई सोधेँ, अनि मम्मीले यस्तै हुन्छ भन्नुभयो।
ल अब तपाईँ मेन्सुरेसन हुँदाखेरि जुन यो महिनावारी हुन्छ नि होइन, त्यो बेलामा चाहिँ के प्रयोग गर्नुहुन्छ त?
पहिला मैले कपडा प्रयोग गर्थेँ, अहिले चाहिँ प्याडै प्रयोग।
कपडा सजिलो कि प्याड सजिलो?
मलाई कपडा सजिलो भएको थियो पहिला चाहिँ, अनि अहिले
हजुर, अहिले प्याड चाहिँ किन गाह्रो भयो?
मेरो चाहिँ धेरै ब्लड गएर अनि प्याडले थामेन, अनि मैले
फेरि कपडै अनि थामेन भन्नुभयो नि त। अब त्यसो भए के भन्छ, अब घरमा गएर कपडाहरू चाहिँ कसरी युज गर्नुहुन्छ, कसरी धुनुहुन्छ त? कुन कपडा युज गर्नुहुन्छ तपाईँले?
धेरै नरम सुतीको कपडाहरू प्रयोग गर्छ।
सुतीको कपडै गर्नुहुन्छ? मम्मीको धोतीहरू च्यातेर उ गर्ने हो कि त्यस्तै हो? म तपाईँलाई प्रश्न सोध्छु है त। प्याड जुन युज गर्छु भन्नुभयो नि, प्याड चाहिँ नि म्याक्सिमम् कति घन्टासम्म लाउनु मिल्छ थाहा छ तपाईँलाई? थाहा छैन? थाहा छैन है। पहिला सुरु हुँदाखेरि जतिसम्म थामे त्यतिसम्म लाएर फ्यालिदिने हो कि कस्तो?
त्यस्तै।
त्यस्तै हो। अनि कपडा पनि घाममा कति बेरसम्म सुकाउनुपर्छ, घाममा सुकाउनुपर्छ भने थाहा छ कपडा?
थाहा छ।
थाहा छ। अनि तपाईँको यस्तो महिनावारी हुँदा केही समस्याहरू छ? पेट दुख्ने, ढाड दुख्ने
पेट चाहिँ दुख्छ अनि बेला बेलामा यो चिलाउँछ यस।
बेला बेलामा अनि चिलाउँछ पनि हो? त्यस्तो चिलाउनेलाई चाहिँ अब इन्फेक्सन भन्छ, त्यो चाहिँ हाम्रो डक्टरले अझ राम्रोसँग भनिदिनुहुन्छ होइन। त्यसो देखाउनु जानुभएको छ कि भएको छैन? देखाउनु गएको छैन। किन? लाज लागेर हो? लजाउनु पर्दैन, लाज भन्ने कुरा हामीलाई पनि लाग्छ। अब हामी सोच्छौँ डक्टरमा गएर ला कसरी जचाउने होला, यस्तो कुरा कसरी भन्ने होला जस्तो लाग्छ होइन। तर यो समस्या एकदमै कमन हो, सबैलाई हुन्छ। जसरी उहाँले भन्नुभयो अघि उहाँलाई पनि चिलाउने समस्या थियो होइन। तर यस्तो समस्याहरू एकदम कमन हुन्छ र तपाईँ चाहिँ एकचोटि चाहिँ डक्टरकोमा गएर चाहिँ जचाउनु पर्ने हुन्छ है त। कस्तो चिलाउँदाखेरि के गर्नुहुन्छ? त्यतिकै पानीले पखाल्नुहुन्छ कि पछि एकछिन आराम हुन्छ होला, पछि फेरि त्यस्तै हुन्छ होला होइन?
पानीले पखाल्छु अनि।
हजुरको नाम?
सुमी थामी।
कति वर्ष पुग्नुभयो?
16।
16 वर्ष पुग्नुभयो। अनि कति वर्ष उमेरमा चाहिँ नि हजुरको पहिलो महिनावारी भएको थियो?
12।
12 वर्ष पुग्दा। कस्तो थियो त्यो एक्सपिरियन्स?
नराम्रो।
नराम्रो कि राम्रो? कस्तो भयो त पहिलोचोटि हुन्छ नि त्यहाँबाट रगत आउँदा तपाईँलाई कस्तो फिल भयो त?
डर लाग्यो।
डर लागेको छैन? अफकोर्स सबैलाई प्रायः जस्तो डरै लाग्छ होइन। अनि महिनावारी हुँदाखेरि चाहिँ तपाईँले के युज गर्नुहुन्छ त अहिले?
अहिले चाहिँ प्याड।
प्याड युज गर्नुहुन्छ? पहिला कपडा चलाउनुहुन्थ्यो हो? अनि प्याड चाहिँ नि कति घन्टासम्म हामीले लगाउन मिल्छ भन्ने थाहा छ तपाईँलाई? थाहा छैन?
थाहा छैन।
अनि अहिले के गर्नुहुन्छ त? जसरी अब दिउँसभरि राख्ने अनि के भन्छ भिजेपछि मात्र, मतलब त्यो जब कम्प्लिटली भिज्छ नि तब मात्र फ्याँक्ने, चेन्ज गर्ने गर्नुहुन्छ कि कसरी प्रयोग गरिरहनु भएको छ अहिले?
कम्प्लिट भिजेपछि फाल्ने।
कम्प्लिटली भिजे चाहे त्यो एक दिनै होस् तपाईँ लगाइराख्नुहुन्छ हो? त्यस्तै छ हो। अनि कपडा चाहिँ
कपडा चाहिँ लाउँछ।
कुन कपडा युज गर्नुहुन्छ?
सुतीको नरम।
सुतीकै हो। घरमा धुँदाखेरि चाहिँ फेर्ने बित्तिकै धुनुहुन्छ कि राखी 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 जम्मा पारेर धुनुहुन्छ?
उ त्यो हुने बित्तिकै धुन्छ।
फेर्ने बित्तिकै धुनुहुन्छ? साँच्ची हो?
साँच्ची हो।
अनि त्यस्तो महिनावारी हुँदा केही समस्याहरू छन्?
त्यही पेट दुख्ने।
पेट दुख्ने, ढाड दुख्ने त अब सबैलाई हुन्छ होइन। त्यस्तो बेलामा स्कुलै आउन नसक्ने हुने गरेर गाह्रो हुने त्यस्तो केही छ? छैन।
छैन।
स्कुलहरू आउन सक्नुहुन्छ होइन त? ल, हजुरको नाम?
सृष्टि थापा।
कति वर्ष पुग्नुभयो?
14।
14। भर्खर 14 वर्ष पुग्नु भएको रहेछ। अनि मेन्सुरेसन चाहिँ कति उमेरमा भएको थियो तपाईँको?
12।
12 वर्षमा। अनि कस्तो भयो त्यो बेला हुँदाखेरि चाहिँ?
नराम्रो लाग्यो।
नराम्रो लाग्यो। अनि के गर्नुभयो त? कसरी थाहा पाउनुभयो? बसिरहेको राख्दाखेरि स्कुलमा हुँदाखेरि थाहा पाउनुभयो कि घरमै हुनुहुन्थ्यो त्यो बेला?
घरमै हुनुहुन्थेँ।
घरमै हुनुहुन्थ्यो। अनि त्यो बेला के भन्नुभयो?
त्यही बेला मम्मीलाई गएर भने।
मम्मीलाई गएर भन्नुभयो कि? मम्मीलाई गएर भन्नुभयो होइन। अनि जुन यो तपाईँको यो महिनावारी हुँदाखेरि केही समस्याहरू, पेट दुख्ने, ढाड दुख्ने समस्या हुन्छ?
पेट मात्र दुख्छ।
पेट मात्रै दुख्छ। अनि यस्तो बेलामा चाहिँ नि बाबाहरूलाई नि भन्नुहुन्छ कि मम्मीलाई मात्र भन्नुहुन्छ?
मम्मीलाई मात्र।
मम्मीलाई मात्र। किन बाबासँग बोल्न अलिक लाज लाग्छ हो? हो? दाइ हुनुहुन्छ घरमा?
अह।
छैन, तिमी मात्रै एक्लै हो?
म अनि बहिनी अनि भाइ मात्र।
अनि महिनावारी हुँदाखेरि चाहिँ ड्याडीसँग बोल्न किन लाज लाग्छ?
भन्न कस्तो डर लाग्छ त्यो।
डर लाग्छ हो। अनि तिमी चाहिँ के युज गर्छौ? प्याड्सहरू युज गर्छौ कि कपडाहरू युज गर्छौ कि के? प्याडहरू युज गर्छौ। त्यसो भए प्याड चाहिँ नि दिनमा कति घन्टासम्म चाहिँ प्रयोग गर्नु मिल्छ थाहा छ? थाहा छैन। अनि कसरी अहिलेसम्म कसरी युज गर्दै आएको छौ त? जसरी अब हुन्छ नि भिजेपछि मात्र हुन्छ नि अब फेर्ने गरिन्छ होइन, तिमी चाहिँ के गर्छौ त?
भिजेपछि फेर्छु।
मतलब एक दिन पनि एक दिनसम्म तिमीले एउटा प्याड लगाइराख्छौ हो?
अँ।
त्यस्तो पनि गर्ने गरेछ। अनि तिम्रो महिनावारी हुँदाखेरि चाहिँ कति दिनसम्म चाहिँ रगत बग्छ?
7।
7 दिनसम्म। अनि त्यो धेरै आउँछ कि नर्मलै छ?
अलि धेरै धेरै आउँछ।
धेरै आउँछ हो। अनि स्कुलमा प्याड फेर्नलाई गाह्रो हुन्छ कि हुँदैन? हुँदैन, साँच्चै हुँदैन?
अँ।
अनि के त स्कुलमा डस्टबिन छ हो प्याड फेर्नलाई चाहिँ?
छ। छ।
ए, अनि यसो कहिले यसो केटाहरूले प्याडहरू देखेर जिस्काउने गरेको छ कि छैन?
छैन।
छैन है, त्यस्तो केही प्रब्लम्सहरू छैन स्कुलमा चाहिँ, सजिलो छ।
छ।
अनि त्यस्तो हुँदाखेरि तिमीले आफ्नो के भन्छ गुप्ताङ्गमा चाहिँ कसरी सफा गर्छौ? साबुन चलाउँछौ कि पानीले मात्र पखाल्छौ कि के गर्ने गरिरहेछौ?
साबुन।
साबुनले? कुन साबुन युज गर्छौ? जस्तो घरमा जुन साबुन भयो त्यही साबुनले हो? हो, मतलब अब घरमा डिटोल साबुन हुन्छ, ब्युटी सोप्सहरू हुन्छ होइन, त्यस्तै साबुनहरूले नै सफा गर्ने गरिरहेछौ हो?
अँ।
हजुरको नाम?
बिहानी बिष्ट।
कति वर्ष पुग्नुभयो?
16।
16 वर्ष पुग्नुभयो। तपाईँको अनि पहिलो मेन्सुरेसन हुँदाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो थियो त?
त्यस्तो केही भएन, म साथीसँग थिएँ, घरको साथीसँग। अनि मेरो साथी पनि फर्स्ट टाइम मिन्स भइसकेको थियो, अनि उसले मेन्सुरेसन स्टार्ट भयो भन्यो, अनि त्यति केही डर भएन।
ए, पहिले सुरु जस महिनावारी सम्बन्धी चाहिँ पहिले तपाईँलाई ज्ञान थियो?
अँ, दिदीहरूले भनिरहनु भएको थियो।
ओके। ए, त्यसो भए चाहिँ तपाईँले होइन अहिले चाहिँ के प्रयोग गर्नुहुन्छ त?
म प्याड पहिला पनि प्याड युज गर्थेँ, अहिले पनि प्याडै हो।
अनि यो प्याड चाहिँ नि कति घन्टासम्म युज गर्न मिल्छ त्यस्तो बारेमा केही थाहा छ?
अँ, 3 आवर्स।
कति?
अनि त्यो नाइट प्याड हुन्छ नि अल्ट्रा, त्यो चाहिँ 12 आवर्स।
12 आवर्सम्म। त्यसो भए तपाईँ जुन अब यो के भन्छ गुप्ताङ्गहरू हुन्छ नि कसरी सफा गर्नुहुन्छ?
म साबुन पानीहरूले अनि मेरो दिदीहरूले ल्याए त्यो लिक्विडवाला झोलवाला केही उयोहरूले हुन्छ, त्यसले हो।
कस्तो साबुन प्रयोग गर्नुहुन्छ?
म डिटोल।
डिटोल साबुन। अनि तपाईँले यस्तो महिनावारी हुँदाखेरि चाहिँ केही समस्याहरू छ कि छैन?
अह।
केही समस्या हुँदैन। अनि रगत पनि नर्मल्ली बग्छ कि कस्तो हुन्छ?
1 1 2 3 चाहिँ अलिक बढी बग्छ, अनि अरू बेला ठिकै हो।
ठिकै बग्छ। धेरै धन्यवाद, thank you. हजुरको नाम?
मेरो नाम अनिसा सुन्दास हो।
हो, अनि कति वर्ष पुग्नुभयो?
16।
16 वर्ष पुग्नुभयो। पहिलो सुरुमा कति वर्षमा चाहिँ हजुर महिनावारी हुनुभएको थियो त?
12 वर्ष।
12 वर्षमा। त्यो बेलामा के डर लाग्यो, त्यस्तो के भएको थियो कि पहिले सुरु थाहा थियो महिनावारीको बारेमा?
पहिलेदेखि मम्मीहरूले भन्नुभएको थियो नि त।
पहिलेदेखि थाहा थियो, मम्मीहरूले भनिराख्नु भएको थियो हो। अनि के थाहा छ त यस्तो बारेमा, के गर्नुहुन्छ? तपाईँको घरमा के छ चलन? लजाउनु पर्दैन। घरमा कोही कोहीको चाहिँ अब घरमा मिन्स हुँदाखेरि चाहिँ छुन मिल्दैन, यता यता सामानहरू गर्नु मिल्दैन, त्यस्तो हुन्छ होइन? हजुरको घरमा चाहिँ के छ?
मेरो घरमा पनि त्यस्तै हो।
त्यस्तै हो।
हजुर।
अनि खानाहरू कसले बनाइदिनुहुन्छ?
मम्मीले।
मम्मीले नै।
हजुर।
कति दिनसम्म बार्नुहुन्छ?
हाम्रो 4 दिन।
4 दिनसम्म बार्नुहुन्छ। त्यो बेलामा के के गर्नुहुन्छ, कहाँ कहाँ जानु हुँदैन, के के गर्नु हुँदैन भनेर के थाहा छ तपाईँलाई?
के अरे भान्सामा अनि मन्दिरहरूमा।
जानु हुँदैन होइन त?
हजुर।
अनि भोक एकदम मर्ने गरेर भोक लागिरहेछ अरे होइन, त्यस्तो बेलामा चाहिँ मम्मी पनि छैन अरे घरमा होइन, अनि त्यो बेलामा के गर्नुहुन्छ?
त्यो बेला पसलको खाने।
पसलमा गएर खाने, केचो खाने होइन?
हजुर।
अनि घरमा बेलुका खाना खाने बेलामा चाहिँ के गर्नुहुन्छ त?
बेलुका खाना खाने बेला मम्मीहरूसँग बस्ने तर टाढा बस्ने।
तपाईँलाई यस्तो यो जुन यो रीति छ नि हाम्रो होइन, यस्तो छुई भएको बेलामा यस्तो बार्ने, त्यो कस्तो लाग्छ?
नराम्रो।
नराम्रो लाग्छ हो? किन नराम्रो लाग्छ? किन यस्तो किन भइदिएको होला, किन भएको होला जस्तो लाग्छ तपाईँलाई?
त्यो केही कुराहरू छुन पाउँदैन नि, त्यही भएर।
अलिकति रिस पनि उठ्छ होला है, केटा मान्छेहरूले त सबैले छुन पाउँछ, हामी चाहिँ किन छुन नपाउने होला जस्तो लाग्छ होला है।
हजुर।
अनि यस्तो यस्तो रीतिथिति चाहिँ नि हुनुपर्छ जस्तो लाग्छ कि हुनु पर्दैन जस्तो लाग्छ?
खोइ।
खोइ नराम्रो भनेपछि त अफकोर्स हुनु पर्दैन जस्तो लाग्छ होला नि।
हजुर।
भोलि पर्सि तपाईँ ठुलो भएपछि चाहिँ यस्तो रीतिहरूलाई चाहिँ अरूहरूलाई सिकाउँदाखेरि चाहिँ यस्तो मान भन्नुहुन्छ कि नमान भन्नुहुन्छ?
नमान।
हो, नमान्नै भन्नुपर्छ हो कि नै, किनकि यस्तो रीतिहरू धेरै राम्रो होइन नि त होइन। त्यही भएर अनि तपाईँ चाहिँ नि महिनावारी हुँदाखेरि के प्रयोग गर्नुहुन्छ?
म टालो।
टालो युज गर्नुहुन्छ हो। अनि के भन्छ, टालो युज गर्दाखेरि चाहिँ स्कुलहरूमा आउँदा अलिक गाह्रो हुँदैन?
टालो र प्याड दुइटै युज गर्ने।
दुइटै युज गर्नुहुन्छ। त्यो फेर्दाखेरि चाहिँ अलिकति असजिलो भए जस्तो, बस्दाखेरि असजिलो भएको जस्तो त्यस्तो महसुस हुन्छ कि हुँदैन?
हुन्छ।
अनि कति दिनसम्म चाहिँ तपाईँको रगत बग्छ?
मेरो लामो समयसम्म हुन्छ।
लामो समयसम्म कति दिन जति हुन्छ जस्तो?
1-2 महिना भएन भने यस्तो कति 20-15 दिन त्यस्तो हुन्छ।
20-15 दिनसम्म हुन्छ।
हजुर।
अनि जचाउनु जानु भएको छ कि भएको छैन?
जचाउनु गएको छ।
जानुभएको छ। अनि के भन्नुभयो?
औषध दिनुभएको थियो।
औषधि दिनुभएको थियो, निको भयो त? भयो। अहिले चाहिँ कति 7 दिनसम्म हुन्छ कि अझ अलिक लामोसम्म हुन्छ?
7 दिनसम्म।
7 दिनसम्म हुन्छ है। अनि ब्लिडिङ हुँदाखेरि चाहिँ अलिकति एकदम धेरै नै बग्ने गरेको छ कि अहिले चाहिँ ठिक्क भएको छ?
हजुर। ठिक्क।
ठिक्क छ है। अनि टालो युज गर्दाखेरि चाहिँ नि कसरी सफा गर्नुहुन्छ त टालोलाई?
पहिला पानी पखाल्ने अनि सर्फ पानीमा भिजाउने अनि साबुन लाउने अनि सुकाउने।
सुकाउने। अनि प्याड युज गर्दा चाहिँ कति घन्टासम्म युज गर्नुपर्छ थाहा छ? कसरी फेर्नुहुन्छ? लाइक हुन त अब धेरै आएको बेलामा त प्याड त भिजिहाल्छ, फालिहाल्ने होला होइन?
1-2 घन्टामा।
1-2 घन्टामा। अनि यस्तो प्याडहरू फाल्दाखेरि चाहिँ नि तपाईँहरूको यहाँ फोहोर कलेक्सन हुन्छ कि कसरी फाल्नुहुन्छ? कहाँ फाल्नुहुन्छ?
डस्टबिनमा।
डस्टबिनमा। घरमा चाहिँ
घरमा चाहिँ त्यो प्याडहरू उयो जम्मा गर्ने अनि खाल्टो खनेर पुर्ने।
खाल्टो खनेर पुर्नुहुन्छ होइन त? त्यसो भए चाहिँ यस्तो समस्याहरू केही छ कि नै महिनावारी हुँदाखेरि?
छैन।
छैन? पेट दुख्ने, ढाड दुख्ने त्यस्तो केही हुँदैन?
पेट चाहिँ हल्का दुख्छ अनि यस्तो खुट्टाहरू पनि दुख्छ।
खुट्टाहरू दुख्छ है। अनि यस्तो बेलामा स्कुल नआउन जस्तो लाग्छ होला नि है, पढ्न मन लाग्दैन होला, कस्तो जिउ भारी भएर आउँछ होइन, अनि गाह्रो भएर आउँछ।
हजुर।
हजुरको नाम?
रोजिना विष्ट।
कति वर्ष पुग्नुभयो हो?
15।
अनि तपाईँको फर्स्ट एक्सपिरियन्स सुनाइदिनुहोस् न त, महिनावारी हुँदा कस्तो भयो?
त्यस्तो केही हुन त भएन, मेरो साथीहरू पनि पहिल्यैदेखि भएको हो, थाहा थियो, त्यस्तो केही भएन मलाई त।
पहिलेदेखि थाहा थियो होइन?
हजुर।
अनि अहिले चाहिँ के प्रयोग गर्नुहुन्छ त?
अहिले म प्याड कपडा दुवै।
प्याडै युज गर्नुहुन्छ?
हजुर हजुर, मिक्स।
दुवै युज गर्नुहुन्छ? अनि घर जाँदा चाहिँ कपडा, स्कुलमा आउँदा चाहिँ प्याड होला?
हजुर।
कुन सजिलो लाग्छ?
मलाई कपडै सजिलो लाग्छ।
कपडै सजिलो लाग्छ?
लाग्छ।
किन नि त्यस्तो?
त्यस्तो प्याड जस्तो प्याड भएपछि दोब्रिन्छ त्यस्तो अलिअलि कहिलेकाहीँ त्यो गमले त्यस्तो हुन्छ।
कपडा पनि त अलिकति भारी हुने, भिज्ने त्यस्तो चाँडै नै हुन्छ नि, अलिकति लुगामा पनि पछाडि देख्छ कि भन्ने डर हुन्छ होइन कपडाहरूमा।
हजुर।
अनि त्यस्तो बेलामा चाहिँ के गर्नुहुन्छ त?
म सिम्पल टाइपको लाउँछु, धेरै लाउँदिनँ, पातलो हुन्छ नि।
पातलो गरेर। अनि फेर्दाखेरि कसरी फेर्नुहुन्छ स्कुलमा कपडाहरू चाहिँ?
यहीँ आउनु म स्कुलमा त प्याडै लाउने हो।
प्याडै लाउनुहुन्छ।
हजुर।
अनि प्याड कति घन्टासम्म युज गर्नु मिल्छ थाहा छ?
6 घन्टा होला, 6 घन्टा होला।
थाहा छैन है। 6 घन्टा?
हजुर।
ए, अनि अरू के समस्याहरू छ महिनावारी हुँदा? के छ?
छ। मेरो रेगुलर महिनावारी हुँदैन, 3-4 महिना जान्छ, त्यही हो।
3-4 महिनामा एकचोटि हुने।
त्यो हेरी हुन्छ, कहिले हुँदैन कहिले हुँदैन।
अनि त्यस्तो भएको देखाउनु जानुभएको छ कि नै?
अब गएको थिएँ एकचोटि, मेडिसिन दिनुभएको थियो, त्यहाँबाट हुनुभएको थियो, अनि औषधि देखाएको छ।
अनि औषधि खाएपछि निको भयो कि नै?
छैन, निको भए छैन छ।
निको भएको छैन? अझै पनि त्यस्तो प्रब्लम छ? अनि त्यस्तोमा चाहिँ डक्टरहरूले तपाईँको खानपिनमा नि त्यस्तो कम भएर हो कि त्यस्तो के भन्नुभयो कि?
होइन, यस्तो एजमा हर्मोन परिवर्तन यसमा केही दिनु पर्दैन भन्नुभएको थियो।
ए, त्यसो भए चाहिँ यो प्रब्लम तपाईँलाई मात्र हो कि मम्मीहरूलाई त्यस्तोलाई मम्मीहरूलाई पनि छ?
मेरो पहिला दिदीलाई थियो, अहिले ठिक छ, अब मलाई मात्रै हो।
ए, भनेपछि चाहिँ गएर आफै ठिक हुन्छ भन्नुभयो डक्टरले होइन?
दिदीले नि हस्पिटल जानुभएको हो अनि ठिक भएको हो।
ठिक भएको हो।
हजुर,
त्यसो भए चाहिँ मम्मीहरूले चाहिँ नि घरमा कस्तो के के युज गर्नुहुन्छ?
कपडै हो हजुर।
कपडै हो। अनि यस्तो बेलामा सफाइ कसरी गर्नुहुन्छ तपाईँ? त्यो गुप्ताङ्ग हुन्छ नि जुन हाम्रो, त्यो कसरी सफा गर्नुहुन्छ? पानी मात्र पखाल्नुहुन्छ कि पानी साबुनहरूले युज गर्नुहुन्छ होइन त?
पानी साबुन।
हजुरको नाम?
निर्जला सुनार।
कति वर्ष पुग्नुभयो?
14।
14 वर्ष। अनि महिनावारी चाहिँ कति उमेर हुनुभएको थियो त फर्स्ट?
12।
12। कस्तो भयो त्यो एक्सपिरियन्स?
डर लाग्यो।
डर लाग्यो। त्यसो अहिले चाहिँ महिनावारी हुँदाखेरि तपाईँ के युज गर्नुहुन्छ?
प्याड।
प्याड युज गर्नुहुन्छ हो। अनि प्याड कसरी युज गर्नुहुन्छ, कसरी प्रयोग गरिन्छ थाहा छ तपाईँलाई? त्यस्तो प्याडको सम्बन्धी के थाहा छ? यस्तो प्याडहरूबाट पनि हुन्छ नि राम्रोसँग प्रयोग गरेन भने चाहिँ इन्फेक्सन्सहरू हुन्छ, पछि गएर रोग लाग्न सक्छ, त्यस बारेमा थाहा छ?
थाहा छैन।
थाहा छैन है। अनि कपडा कहिले युज गर्नुभएको छैन?
कहिलेकाहीँ।
कहिले काहीँ युज गर्नुहुन्छ? के समस्या छ महिनावारी हुँदा?
छैन।
छैन। हजुरको घरको नाम?
मेरो नाम मुना खड्का।
सबिना परियार।
निरुता मोक्तान।
कति वर्ष पुग्नुभयो?
म 14 वर्ष।
17।
14।
तपाईँहरूलाई चाहिँ केही समस्याहरू छ यस्तो महिनावारी हुँदाखेरि?
यो महिनावारी हुँदाखेरि त्यो ब्लड आउँदाखेरि डल्लो डल्लो आउने, गिर्खा गिर्खा आउने त्यस्तै हुन्छ।
अनि अरू? त्यो चाहिँ तपाईँलाई के डर लाग्छ त्यस्तो गिर्खाहरू आउँदाखेरि चाहिँ? अनि अरू के पेट दुख्ने, ढाड दुख्ने त्यस्तो पनि हुन्छ?
हुन्छ।
हुन्छ। अनि त्यो दुख्दाखेरि स्कुल नआउने त्यस्तो हुन्छ कि हुँदैन? त्यस्तो स्कुल चाहिँ आउनुहुन्छ पढ्नको लागि होइन? अनि के प्रयोग गर्नुहुन्छ, प्याड कपडा?
मैले प्याड।
प्याडै युज गर्नुहुन्छ। अनि कस्तो दिनमा एउटा फुल लाउने त्यस्तो पनि गर्नुहुन्छ कि नै फेरिराख्नुहुन्छ?
दिनमा 3टा फेर्छु म त।
फेर्नुहुन्छ है। तपाईँको के समस्या छ?
मेरो पनि त्यही हो, पेट पनि दुख्छ, ढाड पनि दुख्छ, तर म चाहिँ स्कुल आउनु सक्दिनँ।
त्यस्तै हो, ढाड पनि दुख्छ। अनि स्कुल आउन सक्नुहुन्न? अनि स्कुलमा कति दिनसम्म चाहिँ स्कुल मिस गर्नुहुन्छ तपाईँले?
एक दिन हो।
एक दिन चाहिँ स्कुल मिस गर्ने हुन्छ प्रायः जस्तो भएको बेलामा स्कुल चाहिँ मिसै गर्नुहुन्छ होइन त?
हजुर हजुर हजुर। अनि एउटा कुरो सोध्नु मन लागेको थियो, यस्तै यो हेल्थ जाँदाखेरि होइन, हामीले मिन्स भएको बेला यस्तो त्यस्तो उयसमा के भन्छ, टोइलेट जाँदाखेरि यस्तो साबुनहरू पार्नु हुँदैन पनि भन्नुहुन्छ नि, त्यसको कुरा चाहिँ हल्का बुझेको थिइनँ, अलिकति बुझाइदिनु।
हजुर, अलिक बुझ्न मन लाग्यो नि त।
हजुर।
साबुन, माइल्ड साबुन भन्छन् होइन, कस्तो साबुन चाहिँ प्रयोग गर्न मिल्छ त हामीले भनेर हामीलाई थाहा हुँदैन होइन? ल त्यस्तो बारेमा हामी डक्टरले सोध्नेछौँ है त अहिले। हजुरको केही छ?
मेरो चाहिँ महिनामा ढिलो हुने,
ढिला हुनुहुन्छ? कति जति ढिला हुन्छ तपाईँको?
4-5 महिना ढिलो हुन्छ।
4-5 महिना ढिला हुन्छ? 4-5 महिनासम्म महिनावारी नहुने पनि त्यस्तो छ? अनि हुँदाखेरि चाहिँ एकदम पेट दुख्छ होला कि कस्तो नर्मलै हुन्छ?
2-3 दिन चाहिँ पेट दुख्छ, त्यहाँदेखि दुख्दैन।
दुख्दैन। अनि त्यस्तो हुँदाखेरि धेरै ब्लिडिङ हुने हुन्छ कि अलिक कम ब्लिडिङै छ?
धेरै हुन्छ।
धेरै ब्लिडिङ हुन्छ हो। अनि तपाईँलाई चाहिँ अब स्कुलहरूमा चाहिँ हुन्छ नि कस्तो फाइदा के भन्छ सुविधा भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ?
अब कस्तो भन्दाखेरि अब स्कुलहरूमा, हाम्रो स्कुलहरूमा भन्ने बेला प्याड दिँदैन होइन, हामीले घरबाटै बोकेर ल्याउनुपर्छ। हाम्रो स्कुलमा केही त्यस्तो उयो छैन क्या, सुविधाहरू छैन, केही छैन। हेल्थ पोस्टमा पनि अब गयो भने अब केही गाह्रो भएको छ भने भनेर औषधि माग्यो भने होइन, हामीलाई पैसा माग्नुहुन्छ, त्यस्तै हो।
पैसा माग्नुहुन्छ।
हजुर।
अनि आफूले चाहिँ नि घरबाट चाहिँ नि यो प्याडहरू किन्दाखेरि चाहिँ कतिको गाह्रो भइरहेछ? अब अलिकति महँगै हुन्छ प्याडहरू त होइन, त्यसो चाहिँ अब मम ड्याडीबाटै माग्नुहुन्छ कि कहिले आफ्नै खाजाहरूबाट सेभ गरेर पनि युज गर्नुहुन्छ?
आफ्नै खाजाहरूबाट सेभ गर्ने हो प्रायः, त्यही हो।
खाजाहरूबाट सेभ गरेर। अनि तपाईँ चाहिँ त्यस्तै हो?
मलाई चाहिँ त्यस्तो केही पनि छैन।
हामीले यहाँ बहिनीहरूसँग कुरा गर्दा चाहिँ हामीले यहाँ 3-4वटा समस्याहरू भेटायौँ होइन। जस्तो उहाँहरूलाई चाहिँ नि अब प्याडहरू प्रयोग गरे पनि प्याड कसरी प्रयोग गर्ने भन्ने बारेमा नि अलिकति जानकारी रहेनछ। अनि अर्को चाहिँ इचिङको प्रब्लमहरू भयो, हाइजिन बारेमा भयो होइन, अनि महिनावारी गडबडी त्यस्तो सम्बन्धी चाहिँ अब यहाँ समस्या रहेछ। अब डक्टरको मुखबाटै सुन्नुभयो त उहाँले के भन्नुहुन्छ त्यस्तो समस्याको बारेमा है। अब फर्स्टमा चाहिँ हामी हाइजिन टिप्सतिर जाउँ होइन।
बहिनीहरूले डेली नुहाउने गरिरहेको छ कि छैन? छ। महिनावारी हुँदाखेरि डेली नुहाउँछ? हो, महिनावारी हुँदाखेरि चाहिँ डेली नुहाउने है। प्याड चाहिँ हामीले 4 देखि 6 घन्टामा चाहिँ बदल्नुपर्छ होइन, त्योभन्दा बेसी चाहिँ लगाउनु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ इन्फेक्सन हुने जुन चिलाउने प्रब्लम छ होइन, चिलाउने मात्रै नभएर चाहिँ पाठेघरको इन्फेक्सन, त्यो सँगसँगै पछि फ्युचरमा चाहिँ निसन्तानको समस्या र त्योभन्दा पनि गम्भीर चाहिँ पाठेघरको मुखको क्यान्सर पनि हुनसक्छ। त्यही भएर एकदमै सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ महिनावारी भएको बेलामा है। अब दिनदिनै नुहाउने कुरा त भइहाल्यो, प्याडको कुरा पनि भयो होइन।
अब अर्को
यहाँ नुहाउने कुरामा चाहिँ एड गर्न मन लाग्यो म्याम है, के भन्छ हाम्रो चाहिँ 4 दिनको बेलामा चाहिँ नुहाउने भन्छन् प्रायः जसो होइन, अनि प्रायः जसो चाहिँ नुहाउनु हुँदैन, चिसो लाग्दो रहेछ, के के भन्दो रहेछन्, त्यस्तो केही होइन?
होइन होइन होइन, त्यस्तो केही पनि नै होइन। एकदमै अनिवार्य नुहाउनुपर्छ महिनावारी हुँदाखेरि त झन् एकदमै अनिवार्य नुहाउनुपर्छ। सरसफाइमा एकदमै धेरै ध्यान दिनुपर्छ होइन। र अब धेरैजनाले, सबैजनाले नै, अलमोस्ट सबैजनाले नै दिने नुहाउने, प्याड चेन्ज गर्ने त थाहा छ, तर कति घन्टामा कसरी चेन्ज गर्ने चाहिँ थाहा थिएन है। अब त्यो थाहा पाउनुभयो।
जस्तो अब यो महिनावारी भएको बेलामा हुन्छ नि हामी चाहिँ के सोचाइ छ भने चाहिँ धेरै उफ्रिनु हुँदैन, धेरै कुद्नु हुँदैन त्यस्तो सोचाइ छ, अनि त्यो चाहिँ कतिको सही हो?
होइन, उफ्रिनु कुद्नु भन्ने कुरा त आफूले कसरी सकिन्छ त्यो कुरामा हो होइन। त्यस्तो उफ्रिने कुद्ने कुरामा त्यस्तो केही भन्दै छैन।
जस्तो यो पाठेघर खस्छ, धेरै गर्नु हुँदैन जस्तो भन्ने नि मान्यता छ कि धेरैमा, त्यही भएर त्यसो मजाले एक्सर्साइज गर्नुहुन्छ।
होइन होइन होइन, त्यस्तो केही छैन, त्यस्तो केही छैन, त्यस्तो केही छैन। एक्सर्साइज त बरु सामान्य एक्सर्साइज गर्ने, बिहान उठेर हिँड्ने होइन, र हल्का एक्सर्साइजहरू गर्ने, खानेकुराहरूमा ध्यान दिने, त्यो कुराहरू चाहिँ अनिवार्य हो। त्यो उठ्ने हुने, खेल्ने नहुने, हिँड्ने नहुने, स्कुल जाने नहुने भन्ने कुरा चाहिँ केही पनि नै होइन।
अनि जसको यो धेरै ब्लिडिङ हुन्छ उहाँहरूलाई पनि यो
धेरै ब्लिडिङ चाहिँ अब 20 देखि 80 ml चाहिँ सामान्यतः ब्लिडिङ हुने हो होइन महिलालाई एकचोटि महिनावारी हुँदाखेरि। तर एकदमै अब घन्टा घन्टामा रगत बग्छ, धेरै धेरै रगत बग्छ भने चाहिँ अब त्यो के कारणले गर्दा, हर्मोनको गडबडी अथवा पाठेघरमा केही समस्याको कारणले गर्दाखेरि हुनसक्छ। अब त्यो एकदमै धेरै रगत बग्छ भने चाहिँ एकचोटि चेकअपै गराउनु राम्रो हुन्छ।
जुन यो पेट दुख्दा ढाड दुख्दाखेरि चाहिँ यहाँनिर प्रायः जस्तो बहिनीहरूले चाहिँ औषधि अहिलेसम्म खानु भएको रहेनछ। अब हाम्रो बाहिर सिटी एरियाहरूमा चाहिँ नि औषधि खाइहाल्छन् होइन, कसैले दिनमा दुइटा खाने एउटा खाने त्यस्तो हुन्छ।
ए खानु भएको छैन? हजुर।
यहाँ बहिनीहरूले चाहिँ खानु भएको छैन र कतिले चाहिँ स्कुल मिस पनि गर्दो रहेछन् होइन, कतिले 2 दिन 3 दिन अथवा एक दिन चाहिँ स्कुल नआउने रहेछन् होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए सामान्य पेट दुख्ने त अब त्यो साधारण कुरा नै हो। सामान्य पेट दुख्ने, ढाड दुख्ने, स्तनमा चाहिँ अलिकति अप्ठ्यारोपन आउने चाहिँ महिनावारी हुँदाखेरि हुन्छ होइन। तर एकदमै धेरै गाह्रो भयो भने अब सहन नसक्ने गरी स्कुलै जान, अब स्कुलै स्किप गर्ने, स्कुलै छुट्टी लिएर बस्नुपर्ने अवस्था भयो होइन, आफ्नो दिनौँ गर्नुपर्ने कामहरूलाई नै बाधा पुग्ने गरी चाहिँ दुखाइ अथवा अप्ठ्यारो पर्यो भने चाहिँ औषधि खानु नै पर्छ। औषधि खाएर भए पनि अरू आफ्नो डेली एक्टिभिटिजहरूलाई चाहिँ रोक्नु भएन है।
पेट दुख्दाखेरि चाहिँ औषधि हेल्थ पोस्टहरूमा जस्तो पनि पाउँछ।
खान मिल्छ, धेरै गाह्रो भयो भने पाउँछ, तर अब हेल्थ पोस्टमा भन्दा पनि एकचोटि राम्रो चिकित्सकको सल्लाह लिएरै, किन अरू समस्याले पनि हुनसक्छ नि त धेरै रगत बग्ने होइन। अब यो महिनावारीको मात्रै नभएर भित्री केही समस्या छ कि भनेर चेकअप गराएर मात्रै चाहिँ खानु चाहिँ ठिक हुन्छ। सुरुमा महिनावारी चाहिँ पहिलो 1 र 1-2 वर्षसम्म चाहिँ महिनावारी गडबडी हुनसक्छ। नियमित महिना महिना जुन चक्र हुन्छ हाम्रो 21 दिनदेखि 35 दिनसम्मको चक्र हुनसक्छ होइन। कसैलाई 21 दिनको हुनसक्छ, कसैलाई 35 दिनको पनि हुनसक्छ। सामान्यत 28 दिनदेखि 30 दिनको हुन्छ। तर अब कसै कसैलाई चाहिँ यो चक्र आउनलाई समय लाग्छ, 1-2 वर्ष लाग्न सक्छ, अनि त्यो पछि बिस्तारै हुन्छ। बहिनीहरूलाई यहाँ धेरैजना बहिनीहरूको त भर्खरै सुरु भएको छ महिनावारी होइन, अब 1-2 वर्ष नै भयो होला, बिस्तारै त्यो ठिक हुँदै जान्छ। अहिले त्यस्तो आत्तिहाल्नु नपर्ला है।
अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ होइन, उहाँलाई के सुझाव सल्लाह के दिन चाहनुहुन्छ नि?
अब धेरै कुरा त सबै त थाहा नै पाइसक्नुभयो अब होइन। अब त्यही हो, एकदम हाइजिन मेन्टेन गर्नुहोस्, सरसफाइ बस्नुहोस् होइन, यही हो अब हजुर।
हजुर, thank you. दर्शकवृन्द, पक्कै पनि किशोर अवस्थामा महिनावारी हुँदा धेरै समस्याहरू देखा पर्दछन् र यस्ता समस्याहरूको बारेमा खुलेर भन्ने वातावरण अझै पनि सिर्जना भइसकेको छैन र यस्तो वातावरण सिर्जना हुनका लागि चाहिँ नि हामीले शिक्षा र चेतनामूलक कार्यक्रमबाट पनि बनाउन सक्छौँ। यति भन्दै आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नुहोला। अर्को एपिसोडमा पनि यस्तै विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।